आजको बाइबलको अध्याय हितोपदेश 1:2-7। जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासित र विवेकी जीवन जिउनेछन्। सोझाहरू विवेकशील बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्। बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस् र विवेकशील व्यक्तिलाई अगुवाई मिलोस्। जसद्वारा हितोपदेश र दृष्टान्तहरू, बुद्धिमानको आहार र रहस्यका कुराहरू तिनीहरूले बुझुन्। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ। आमेन। हेलो मेरो साथीहरू, नमस्ते छ सबैजनालाई। र फेरि आज मैले नयाँ भिडियो ल्याएको छु है। र आज चाहिँ मैले फेरि अनचार्टेड 1 को भिडियो ल्याएको छु है। यो चाहिँ मैले लास्ट टाइम चाहिँ प्लेस्टेसन 3 मा खेलेको थिएँ, धेरै अगाडि खेलेको हो। अनि मेरो साथीसँग चाहिँ यो तिनवटा कलेक्सनको वाला रहेछ, 1 2 3, उसित चाहिँ मागेर मैले यो ल्याएको छु आज चाहिँ। अनि मैले चाहिँ अब यो भिडियोमा भनौँ न सबभन्दा हार्डेस्ट डिफिकल्टी गेमको त्यसमा खेल्न आँटेको छु। हेरौँ कस्तो हुन्छ है त। ल सबैजनाले हेरौँ है त लास्टसम्म। अनि मेरो रेगुलर भ्युवर मेरो जेदाई हेर्नु हेर्नु ल दाइ कस्तो हुन्छ लास्टसम्म है त। पहिला मैले अब फर्स्ट टाइम खेल्दाखेरि मैले यो गेममा याद पनि गरेको थिइनँ क्या। अब भनौँ न यसको ब्रुटलसम्मको रहेछ डिफिकल्टी रहेछ क्या। अब अनचार्टेड 4 जुन चाहिँ फर्स्ट टाइमतिर रिलिज हुँदाखेरि चाहिँ मैले first time खेल्दाखेरि त्यसमा क्रसिङ सबभन्दा भनौँ न हार्डेस्ट difficulty त्यही थियो, त्यही लास्ट difficulty थियो।
I am here off the coast of Panama where we just recovered what we believe to be the coffin of legendary explorer Sir Francis Drake, who was buried at sea over 400 years ago.
यसमा चाहिँ ब्रुटल भन्ने रहेछ क्या नयाँ। हेरौँ कतिसम्म गाह्रो हुँदो रहेछ।
Are you sure you want to be defiling your ancestors' remains like that?
You make it sound so dirty. Besides, thought you didn't believe me.
Well, I did do my research, and apparently Francis Drake didn't have any children.
Well, history can't be wrong, you know. For example, you can't defile an empty coffin.
What the hell?
You devil.
What is it? Come on, hold it up.
No, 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 no way. Deal was for a coffin. That's it.
Wait a minute. If my show hadn't have funded this expedition, you wouldn't have...
Hey, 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 you got your story, lady.
Look, Mr. Drake, you signed a contract. I have a right to see every single thing that's...
No, whoa, whoa, whoa. Could you hold that thought? Sully, we got some trouble. Hurry it up.
Okay, what's going on?
Pirates.
Pirates?
Yeah, the modern kind. They don't take prisoners. At least not male prisoners.
Wait, what are you talking about? Shouldn't we call the authorities or something?
Yeah, that'd be a great idea, but we don't exactly have a permit to be here.
What?
Yeah, so unless you want to end up in a Panamanian jail, we should probably handle this ourselves.
Well, what's worse?
You obviously haven't been in a Panamanian jail. Do you know how to use one of these?
Yeah, it's like a camera. You point and shoot, right?
Good girl. Here we go.
How the hell they find us out here?
These guys have been tailing me for weeks. Thought I lost them.
Part 1 मा चाहिँ अब धेरै नै सेटिङहरू
So what'd you do to piss them off?
It's kind of a long story.
चाहिँ रहेनछ क्या। हुन त मैले यो ब्रुटल डिफिकल्टी अनलक गर्नुभन्दा अगाडि पहिला क्रसिङमा कटाउनुपर्छ, त्यही भएर मैले क्रसिङमा चाहिँ कटाइसकेको छु।
These guys don't like you much, do they?
तर अनि त्यतिखेर मैले अब सेटिङहरू हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ यसको जुन चाहिँ क्यामेरा सेन्सिटिभिटी पनि एउटा सेन्स एउटा के अरे त्यो सेटिङ रहेनछ।
Less talking, more shooting. Hurry up, Sully.
अनि मलाई चाहिँ अब सुटिङ बटन चाहिँ अब L1बाट चाहिँ सजिलो लाग्छ क्या। अब यसमा चाहिँ त्यो अप्सन चाहिँ रहेनछ, अब L1लाई चाहिँ सुटिङ बटन बनाउने त्यो अप्सन पनि रहेनछ।
जब अनि जुन चाहिँ एमिङ जब एमिङ गरिन्छ नि हो त्यतिखेरको मात्रै चाहिँ सेन्सिटिभिटी ठुलो बनाउने रहेछ।
Oh, no, you don't.
तर नर्मल सेन्सिटिभिटी जस्तै अब यो क्यामेराको सेन्सिटिभिटी यो घुमाइरहेको छ नि, अब त्यतिखेर चाहिँ एकदमै के अरे लो छ क्या सेन्सिटिभिटी नै, हतपति फ्याट फ्याट हेर्न नमिल्ने, अलिकति ढिलो घुम्ने रहेछ क्यामेरा पनि। अनि फेरि आफ्नो जुन चाहिँ मेरो चाहिँ कन्ट्रोलर पनि एकदमै ड्रिफ्ट भएर खाइरहेछ, त्यो कन्ट्रोल स्टिक ड्रिफ्ट भइरहेछ है। अब भनौँ न पछाडि गऱ्यो भने अगाडि हिँड्छ क्या मेरो स्टिक ड्रिफ्ट भएर। त्यो कति ठाउँमा त गाह्रो पनि बनाउने क्या, अब पछाडि कुद्नु पर्ने हुन्छ तर स्टिक ड्रिफ्टको कारणले चाहिँ अब भनौँ पछाडि मैले तानिरहेको छु मेरो स्टिक, तर मान्छे चाहिँ अगाडि जान्छ कि, त्यो त लास्ट झ्याउ बनाइरहेको छ भने नयाँ नयाँ कन्ट्रोलर किन्नुपर्ने भएको छ।
That's right.
अनि यो ब्रुटल डिफिकल्टीमा चाहिँ एमओ पनि थोरै दिँदो रहेछ कि, अब त्यहाँ टिपिरहेको छ जम्मा दुई तिनवटा मात्रै गोली दिइरहेको छ।
Sully, where are you?
अब के अरे क्रसिङसम्म चाहिँ एउटा टिप्दाखेरि जस कति लगभग 15वटा दिन्छ क्या यो पिस्तोलको एमओ चाहिँ 15वटा दिन्छ। अब त्यही माथि अब एनिमीहरूलाई धेरै हान्नुपर्ने हुन्छ, अब त्यो दुई तिनवटा मात्रै दिने रहेछ क्या। त्यसले गर्दा त खै अब एमओ चाहिँ अलिक नपुग्न सक्छ क्या अब पछि पछिको एनिमीहरूलाई।
Oh my God, Drake!
यो अगाडिको एनिमीहरू त अहिलेसम्म 3 गोलीमा मात्रै मरिरहेको छ, पछि पछि चाहिँ फुल आर्मरमा
That one's got some kind of rocket launcher.
Okay, that's not good.
आउँछ कि, त्यतिखेर चाहिँ लास्टै टाइम लाग्छ मर्नु।
Oh, what's that?
Woo! All right, Sully!
Oh, I don't think I'm getting my security deposit back.
Cavalry's here.
Oh, thank God. Oh, no.
Damn it. Whole ship's gonna blow. We gotta jump.
Oh, wait.
What are you doing?
Okay.
Come on!
Okay.
Go!
All right.
I can't leave you alone for a minute, can I?
I had everything under control until they blew up the boat. You all right?
Nothing that years of therapy won't fix.
Well, if it isn't the beautiful and talented Elena Fisher.
Flattery will get you screen time.
Yeah, I'm more of a behind-the-scenes kind of guy. Victor Sullivan.
Huh.
Ah, for Christ's sakes. What do you say we get out of here before we attract any more attention?
Well?
Little present from Sir Francis.
Ho, ho, so you found the coffin. Wait a minute, is this what I think it is?
Drake's lost diary. He faked his death, just like I said, Sully. He must have been onto something big.
Yeah, well, let's just keep that between us.
Thanks for the loan, Mr. Drake. I think I've earned a look at that diary when we land.
So look, when Drake sailed into the Pacific, he took the Spanish fleet completely by surprise. He captured their ships, he took all their maps, their letters, their journals, and he recorded everything in this diary.
Uh-huh, so this...
But when he got back to England, Queen Elizabeth confiscated all of his charts and logbooks, including this one, and then swore his entire crew to silence.
Yeah, so this...
You see, Drake discovered something on that voyage, Sully. Something so secret and so valuable, they couldn't risk it getting out.
All right, Nate, just pretend for a minute that I don't really care about any of that stuff and cut to the chase, would you?
Man only interested in the climax. He must be a real hit with the ladies.
Never had any complaints.
Okay, then. I'll jump to the good part, just for you.
Ho, ho, ho.
Huh?
El goddamn Dorado.
He was onto something big, all right.
Does it say anything else?
Oh, so now you're interested, huh?
Yeah.
Well, unfortunately, no. Last page was torn out. I'm telling you, Sully, this is it. This is finally it.
Yeah. Only we got one little problem.
Yes, that's what I said. It blew up. It sank.
केटाहरू केटीलाई छोडेर जाने प्लान गर्दैछन्। जे होस्,
No, that's why we have insurance, right? Oh. Oh, no, the camera? No, the camera's fine. Don't worry about the camera. No. Still as good as new.
Sully, the girl can hold her own. You should have seen her.
Fine. You go on out there and you tell her we just found the lost city of gold. Maybe her producer can get it on the air tonight.
Oh, come on.
Nate, do you trust me?
More or less.
Good, because we're going to have every two-bit scumbag in the world racing us to this treasure unless we cut her loose right now.
You're a real gentleman, Sully.
I know. It stinks. She'll get over it.
No, I don't care for over budget. I mean, do you realize that this could be like the biggest story of the year? Hi. No, I don't trust him, okay? That's why we need to move fast. So just get me the camera crew, and I promise you that. Son of a bitch.
यसलाई भन्छ आँखा झिमिक्कै माल सामान गायब।
Should have seen that one coming. Ugh.
Oh, hold on. Hold on, kid. I'm not as young as I used to be.
Yeah, you weren't too old for that little barmaid in Lima, were you?
Ha! Well, that was different.
ल बल्ल एडभेन्चर start भयो।
Although I must admit, equally as strenuous.
अब क्रसिङमा कटाइसकेपछि चाहिँ bonus आइटमहरू दिएको थियो, के अरे स्किनहरूको।
Well,
अब अहिले चाहिँ यो कटसिन चलिरहेको, कटसिन भन्नाले त्यो डायलग चलिरहेको बेला स्किन चेन्ज गर्न मिलेको थिएन।
hang in there, old-timer. We're just about there.
अब यो डायलग सकिन्छ, अनि त्यसपछि बल्ल स्किन change गर्न मिल्छ।
You know, this reminds
मैले चाहिँ त्यसमा स्किनमा कार्टुन ड्रेक भनेर देखाएको थिएँ, यो मलाई चेक गर्न मन लागिरहेको थियो कस्तो देखिँदो रहेछ भनेर। अनि last comedy लगाएर क्या अब यो स्किनले क्या, अब
I ever tell you about the time I pawned a phony 16th century Santo off on Pablo Escobar?
मेरो त बाँदर जस्तो देखाएको छ क्या, अब गोरिला जस्तो, मुनि चाहिँ खुट्टा पातलो, माथि चाहिँ यत्रो ठुलो क्या, अब औडा देख्यो क्या।
Risky move, but by the time he figured it out, I was... Nate, are you even listening to me?
Hanging on every word.
Yeah, well.
अब अहिलेको यो पार्टमा चाहिँ कार्टुन ड्रेक युज गर्छु। हरेक हरेक के अरे अरू अरू पार्टहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ड्रेकहरू युज गर्नु पर्ला। अहिलेको यो फर्स्ट पार्टमा चाहिँ कार्टुन ड्रेक लिएर खेल्दिनँ होइन। अनि गनको स्किनहरू चाहिँ अब फुल गेम कटाइसकेपछि बल्ल युज गर्न मिल्ने रहेछ।
Came all the way up an awful long way from England.
गनको स्किन यत्तिकै नि चेन्ज गर्न दिनुपर्ने हो खै, किन गेम कम्प्लिटै गरेपछि बल्ल चेन्ज गर्न दिने रहेछ। तर ठिकै छ केही छैन।
Well,
I don't get it. According to this, we're right on top of the mark.
maybe you're not reading that thing right. Let me see it.
No, this is the place.
There's nothing here, Nate. Another goddamn dead end.
Easy, Sully. Just relax. Let's take a look around.
अनि यो मैले अब गेम प्ले फुल चाहिँ गर्न लागेको, तर कमेन्टमा चाहिँ अब हेर्नेहरूले यदि हेरिहालेछन् भने कसैले भन्नु है त, के अरे कटसिन र यस्तो यो एक्सप्लोरेसनहरू चाहिँ सबै काटेर सिधै के अरे कम्ब्याटमा मात्रै जाऊँ कि के गरौँ, त्यो कमेन्ट गर्ने, नत्र चाहिँ भने चाहिँ यदि यति यस्तै सिधा भनौँ न
Man, this is like trying to find a bride in a brothel. Hell no. I like it. What do you think this is, Incan?
Nah, it's older than that.
सबै केही नकाटिकन normal game play
Like 2,000 years older.
Huh.
हाल्ने हो भने चाहिँ त्यो पनि कमेन्ट गर्दा हुन्छ। यदि अब कमेन्ट केही आएन भने चाहिँ यो नर्मल तरिकाले हालिदिन्छु म।
Find anything?
अब Crossing difficulty भनिसकेपछि त अब
Nothing yet.
Be careful up there.
इन्भाइरोमेन्टमा त त्यस्तो खासै डिफिकल्टी हुँदैन नि त, अब सेम हो, त्यो कम्ब्याटमा मात्रै त हो नि difficulty हुने।
Hey, there's something funny about the ground down there.
त्यही भएर अब यदि सिधै कम्ब्याटको हेर्नु मन छ भने चाहिँ भन्नु अर्को कमेन्टमा, म नेक्स्ट टाइम चाहिँ सिधै कम्ब्याटको मात्रै त्यो गन फाइटहरूको मात्रै सिधै हाल्छु है त। अब अहिलेलाई चाहिँ यो फर्स्ट पार्ट चाहिँ म यतिकै Normal game through चाहिँ गरिरहेको छु।
It's hollow. We gotta find a way to smash through this.
भनौँ है भनौँ ल, हेरिएछ भने चाहिँ खासै भ्युज त आउँदैन, झ्याउ लाग्छ बनाउँदा नि।
Good work, kid.
यो गेम चाहिँ अब 2007 मा रिलिज भयो हुन त PlayStation 3 मा होइन, एकदमै पुरानो भएको गेम हो।
Smash this Whoa, whoa, whoa!
तर यसको भनौँ न कन्ट्रोलहरू एकदमै क्लङ्की फिल गरेको क्या, अब एकदमै क्लङ्की लाग्यो क्या बस। अब 4 खेलिसकेपछि 1 खेल्दा त अब कस्तो अब के कुराहरू कन्ट्रोलै कस्तो अब डिफ्रेन्ट फिल हुन्छ क्या। अब
What a warm and homey place, huh?
Well, not quite what you were expecting, huh?
Yeah. Where's all the damn gold?
Yeah, this place was picked clean centuries ago.
No good limey pirate.
No, it wasn't Drake. Check this out. Looks like the Spanish got here before he did. What the hell, Sully?
Nate, I'm not looking for a lousy piece of tin. I'm up to my eyeballs in debt. I was really counting on this one.
Too many big bar tabs in Lima, I guess.
That and, well, just a few bad deals.
Yeah, well, I always told you to stay away from the bad guys. And the bad girls.
Yeah? Look who's talking.
What's that supposed to mean?
That reporter? I saw the way you were eyeing her.
Elena? Please. I snuffed any chance with her the second we ditched her on that dock.
All's fair in love and war, kid.
And what if you can't tell the difference?
Then, my friend, you are in big trouble. Those Spaniards sure left a lot of crap behind.
मुभमेन्टहरूमा धेरै नै स्मुथनेस छैन कि यसको। अब cover to cover change गर्नु पऱ्यो भने पनि कस्तो अब एक ठाउँमा गरिरहेको छु अर्को ठाउँमा कभर गर्ने, कभरै गर्न नपर्ने ठाउँमा कभर लिन्छ, त्यस्तो ताल धेरै भयो हुने कि यसमा चाहिँ।
Careful, Nate. Might drop.
त्यसले गर्दा चाहिँ अब कहिलेकाहीँ चाहिँ मरिहाल्छ कि अब। त्यसले गर्दाखेरि चाहिँ अब एनिमी अगाडि हुन्छ, म कभर गर्न खोजेको साइडको भित्तामा, तर गोरु जान्छ अगाडि, सिधै अगाडि नै गुल्टिन्छ कि।
Here, let me do that.
अनि गुल्टेर चाहिँ भाग्न पर्ने ठाउँमा चाहिँ गुल्टिँदाखेरि यसको के, यसमा मैले के नोटिस गरेँ भने गुल्ट्यो भने चाहिँ भित्तातिर यदि नजिक कतै भित्ता छ भने त्यता चाहिँ त्यो अटोमेटिक आफै गुल्टेर त्यहाँ गएर चाहिँ कभर लिँदो रहेछ कि फेरि।
I'll hold it open. See if you can jam it from the other side.
त्यो चाहिँ अलिकति नोटिस गरेको छु मैले यसमा।
All right, let go. This ought to hold it.
त्यही माथि फेरि मेरो के अरे स्टिक ड्रिफ्ट भएको छ।
Hurry, Sully!
That was a little too close.
फेरि त्यो स्टिक Drift भएको कारणले चाहिँ अब झन् उ हुने क्या, अब जहाँ पाइ त्यही जान्छ भने।
Let's hope this place has a back door, huh?
जस्तो एमिङको चाहिँ केही भएको छैन, राइटपट्टिको स्टिक चाहिँ केही नै भएको छैन, लेफ्टपट्टिको चाहिँ जुन चाहिँ Movement गर्ने स्टिक चाहिँ बिजोगै भएको छ हो।
You know, this looks familiar. I think there's something in Drake's journal about this. Yeah, here it is. Looks like this thing is some kind of lamp or brazier.
म नि मान्छे त खतरै हो नि, यस्तो स्टिक ड्रिफ्ट भएको छ र पनि
See if you can light it.
So, after all your bitching about the cigar, now it comes in handy, huh?
त्यो सबभन्दा गेमकै सबैभन्दा गाह्रो डिफिकल्टीमा खेलिरहेको छु। म नि मान्छे त खतरै हो नि। अनि अर्को एउटा यसमा चाहिँ अर्को के नोटिस गरेँ भनेदेखि चाहिँ जब क्लाइम्बिङ सुरु गर्यो, अब अनचार्टेड 4को कसले फिल गरेको छ, जहाँ भनौँ न क्लाइम्बिङ गर्दाखेरि यसले जता हात फैलाउँछ त्यहाँ यदि हात फैलायो भने चाहिँ जम्प गर्दाखेरि ठ्याक्कै त्यहीँ समात्छ नै के, ग्यारेन्टी नै हुन्छ होइन।
Now what?
तर यसमा चाहिँ कस्तो छ भनेदेखि हात चाहिँ फैलाउँछ होइन। अब जस्तै अब यहाँनिर हेर्नु है त, अब यसलाई हात फैलायो होइन, जम्प गर्दाखेरि चाहिँ कहिले कहीँ समात्दैन क्या त्यो त्यतिकै हात फैलाएर हुन्छ कि त्यसले त्यो।
I might have been able to do that 30 years ago.
अब त्यो एक ठाउँ मात्रै होइन, यहाँ अरू ठाउँमा पनि अहिले हेर्नु होइन, अरूभन्दा अलि नजिक आउँछ, हात चाहिँ फैलाउँछ। अब पार्ट 4मा चाहिँ हात फैलायो भने चाहिँ ल स्योर हो, अब त्यहाँ जम्प गर्छ यसले समात्छ भन्ने नि हुन्छ। यसमा चाहिँ छैन कि त्यस्तो, हात फैलायो भने त्यो कहिले समात्दैन कि कहिले समात्न पर्ने ठाउँभन्दा उता नै हात फालिदिन्छ कि। अब पार्ट 1मा चाहिँ यतिसम्मको रहेछ। अब मैले यो फर्स्ट टाइम पहिला खेल्दाखेरि चाहिँ मैले त्यति नोटिसै गरिनँ होइन। अब त्यो नोटिस कम्पेरिजन गर्ने पनि थिएन नि त, फर्स्ट गेम खेल्दाखेरि त अब के हो के नि हेर्दा त खतरा लाग्थ्यो नि त, ओ भन्ने थियो त्यतिखेर त बबाले हो नि, हुन त अहिले नि बबालै छ नि। अनि 2007को गेम 2025मा खेल्दाखेरि पनि अहिलेसम्म होल्डअप गर्नु भनेको यो गेम होइन, not joke होइन।
Let's get going.
अहिलेको गेमसँग कम्पिट गर्दाखेरि त जस कम्पिट गर्न सक्छ क्या अहिले पनि यो गेमले। र just one of the favourite गेमै हो मेरो यो होइन, वान अफ the होइन, नम्बर 1 नै हो मेरो अनचार्टेड 4मा, सरी अनचार्टेड सिरिजमा। जस अनचार्टेड गेमै चाहिँ पुरै फेभरेटै हो होइन। अनचार्टेडको अब सिरिजमा हेर्दाखेरि चाहिँ 4 चाहिँ मेन सिरिज भनौँ न, जस्तै 1 2 3 4मा चाहिँ अर्को एउटा लस्ट लेगेसी भन्ने अर्को छ, जुन चाहिँ Nathan चाहिँ अब मेन क्यारेक्टर छैन।
What do you make of this?
अर्को चाहिँ अनि गोल्डन एबिस छ कि खै के भनिन्छ, त्यो चाहिँ पिएस भिटाको, त्यो चाहिँ मैले खेलाएको छैन, कस्तो छ है।
Wait, I recognize these circles. The order of these signs has some importance.
अनि जस 1 2 3 4 जुन चाहिँ मेन गेममा चाहिँ सबभन्दा फेभरेट चाहिँ पार्ट 4 नै हो, दामी नै हो होइन। त्यसपछि पार्ट 2 खतरा छ, सेकेन्ड फेभरेट चाहिँ पार्ट 2। त्यसपछि आएर पार्ट 3, सरी पार्ट 1 यो, त्यसपछि चाहिँ पार्ट 3। यो चाहिँ अब हरेक मान्छेहरूको आफ्नो अब चोइस अनुसार हुन्छ, मेरो चाहिँ त्यो छ चोइस। अनि अब तपाईँहरूले फेरि नोटिस गर्नुभयो होला, मैले डाइनो क्राइसिस खेलिरहेको थिएँ, पार्ट 1 र पार्ट 2 चाहिँ हालेँ। अब त्यसपछि फेरि त्यो भनौँ त्यो गेम कम्प्लिट नगरिकन मैले सिधै अहिले फेरि अनचार्टेड हालिरहेको छु भन्ने नै लाग्यो होला होइन। अब डाइनो क्राइसिस चाहिँ मैले छोडिदिएँ कि खेल्ने, लास्टै फ्रस्ट्रेटिङ रहेछ कि त्यो गेम त। अनि अब एनिमीहरूको डिफिकल्टी चाहिँ छ त्यसमा, लास्टै छ है, धेरै कुरा नै त्यो डिफिकल्टी छ त्यसमा। मैले चाहिँ तर रेसिडेन्ट इभिल 1 2 3 नै खेलेको छु होइन। अब त्यही एराको नै हो त्यो गेम। त्यो मैले 1 2 3 नै सबै कटाएको छु। भनौँ न त्यसमा पनि पजलहरू र उसमा त गाह्रै छ, तर एनी how मैले जस अलि डाइनो क्राइसिसको कम्पेयरमा अलिकति इजी छ रेसिडेन्ट इभिलको पजलहरू, एक्सप्लोरेसनहरू चाहिँ अलिक इजी छ। अब यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने भन्ने कुरो अलिकति सजिलो छ कि।
Pretty deep.
मैले त डाइनो क्राइसिस खेलेको, मलाई मेन कुरो नै Exploration नै मलाई त्यसको ठिक लागेन क्या त्यो।
Yeah, looks like there's a ladder cut into the side. Wait here while I check it out.
All right, just be careful.
म खेल्न सुरु गरेदेखिबाट त्यो गेममा म कहाँ जाने भन्ने कुरो नै मलाई कन्फ्युज भइरहेको थियो क्या। अब म्यापमा हेर, म्यापै कस्तो कन्फ्युजिङ टाइपको छ, Map पनि कन्फ्युजिङ टाइपको छ।
Hey, watch your step down there.
अब भनौँ न अब यहाँबाट यहाँ जाने भन्ने पनि ऊ छैन के। अब भनौँ न अब म यहाँनिर छु होइन, यहाँबाट अब मलाई यो लोकेसन जानु छ भनेर नि त्यहाँ के भन्दै भन्दैन क्या गेमै। अनि म एकै ठाउँमा घुमेको घुमेँ घुमेको घुमेँ, अब यहाँ जाँदा पनि छैन, त्यहाँ जाँदा पनि छैन, के हो के हो, अनि दिक्कै लागिरह्यो क्या।
Okay, getting somewhere.
अब त्यो भनौँ न अब युट्युबमा भनौँ न अब यहाँ जानुपर्छ भने युट्युबमा अब ट्युटोरियलहरू त हुन्छ, तर त्यो हेर्न झ्याउ हुन्छ नि हेर्ने, त्यो हेर्दै
Oh, don't tell me you're gonna...
I bet it works.
खेल्दा त के रमाइलो हुन्छ र। तर त्यो धेरै घुमेको कारणले त्यो फ्रस्ट्रेसनै भयो क्या, म त दिक्कै लाग्यो, अनि त्यसो छोडिदिएको। अनि त्यसपछि अब अनचार्टेड, त्यो पछि चाहिँ म अनचार्टेडै गर्छु भनिरहेको थिएँ, अब चाहिँ अनचार्टेडै त्यसपछि सुरु गरेँ नि।
Really wet. I made it! I'm on the other side!
यहाँनिर चाहिँ यो चाहिँ कस्तो अनौठो जम्प छ क्या यो चाहिँ, भनौँ त्यसले चाहिँ भ्याउँछ, खुट्टाले भ्याउँछ, तर पनि समात्न पर्ने के। यो एउटा चाहिँ एकदमै ऊ छ के, पार्ट 4सम्म छ क्या यो यस्तो खालको जम्पिङ मेकानिक के। अब यहाँनिर चाहिँ यो सेक्सनमा आएर चाहिँ अब मेरो कन्ट्रोलरले मलाई लास्टै धोका दिन्छ हौ भने।
This looks safe.
Nate, get out of there.
अब यहाँबाट चाहिँ अब म के अरे यता आउनु पछाडि गर्नुपर्छ क्या, अब पछाडि दौडिनुपर्छ। अब यसलाई चाहिँ कन्ट्रोलरमा स्टिक चाहिँ तपाईँको पछाडि तान्नुपर्छ क्या। अनि मेरो फेरि कन्ट्रोलरबाट चाहिँ अब पछाडि मरे तानिँदैन क्या, अब पछाडि गऱ्यो कि अगाडि चाहिँ पुग्छ क्या। अब जस्तै म पछाडि तान्नु रहेछु मेरो स्टिक, यो मेरो क्यारेक्टर उता फर्किरहेको छ क्या, उता चाहिँ गइरहेछ क्या। अब केही अब यहाँ मरे मरे गर्छु म कति 3-4 ताल त धेरै नै धेरै नै मरेँ क्या म त्यो कारणले चाहिँ। यहाँ बरु म सिधै कटेको देखाउँछु, ऊ आफै हिँडेर हाम फाल्यो क्या अब। ल अब यो पालिको चाहिँ कट्छ है कट्छ।
भने कि होइन कर्छ भनेर।
I made it!
बिजोग छ, बिजोग कन्ट्रोलरको।
Okay.
के गर्नु, मसित दुई दुईवटा कन्ट्रोलर छ, दुइटै कन्ट्रोलरको हालत त्यस्तै छ भने।
Oh, man.
The temple must have been built around this.
Around what?
A statue. A gold statue.
A huge gold statue. And look here, these people, they're worshipping the damn thing. At least, I think they're people.
Of course. El Dorado, the Golden Man. Sully, it wasn't a city of gold. It was this. It was a golden idol.
Man, can you imagine what that thing would be worth now?
Look over here. Tracks. I bet the Spanish dragged it out on cut logs. We're 400 years late for this party.
So the trail's cold.
Yeah, it looks that way.
Son of a bitch.
Unless...
Unless what?
We follow the tracks.
त्यो दिनको लागि चाहिँ अब त्यहाँसम्म मात्रै थियो। अब यो चाहिँ अर्को दिनको है त, यो गेम प्ले चाहिँ।
Huh. They stop here.
Yeah, it looks like the back wall of the temple was blown out.
Yeah. Spaniards must have made themselves a shortcut to get the treasure out.
Swell. Now what?
Wait, Sully, do you hear that? Now there's something you don't see every day.
My God.
जे होस्, यो गेममा चाहिँ धेरै नै अचम्म र रहस्यको कुराहरू छन्। यो मध्येको चाहिँ एउटा सबभन्दा अचम्म लाग्दो मलाई चाहिँ यो एउटा लाग्छ क्या। नेथनले चाहिँ यसमा भन्छ, के अरे, खोला ठुलो भएको कारणले चाहिँ यो यतै अड्क्यो होला भन्छ।
I'll be damned.
तर कसरी के भने त्यो submarine हो, यो भनेको त अब समुद्रमा डुब्ने हो।
Must have come up the river during flood season and gotten stuck.
खोला जति नै ठुलो भए पनि त यो
Let's check it out, huh?
No, wait, wait, wait.
Submarine त यहाँसम्म त आइपुग्न नपर्ने हो।
Something about this feels kind of hinky.
यो कुरो चाहिँ अचम्मै छ क्या एउटा।
Hinky. You act like you've never seen a German U-boat in the middle of the jungle before.
I'm being serious, Nate.
I tell you what, why don't you stay here? I'll check it out myself. I'll call you if I run into any Nazis.
Yeah, right. You do that.
Oh, wait, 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 wait. Hold on to this for me, will you? Okay. Looks like I'm gonna have to do this the hard way.
अघि मैले भनेको थिएँ नि के अरे, नेथनले हात उठायो भन्दैमा चाहिँ जहाँ ठ्याक्कै त्यहाँ समात्दैन भनेर होइन। अब एउटा इक्जाम्पल चाहिँ यहाँ छ होइन। अब यहाँ म माथि पुग्छु है। हो, यो मैले खासमा jump गरेर यता जान खोजेको, तर नेथनले त्यो हात उठाउँदाखेरि त्यसले त्यो समातिएन, समातिएन क्या त्यो।
Looks like you're gonna have to monkey across those cliffs to get into the...
त्यो पानी भएर म बाँचेँ, नत्र त्यो यहाँनिर मर्थेँ क्या नत्र फेरि।
Hey, watch yourself up there. It's a long way down.
Nate, you should be able to drop right down into the U-boat from there. Nate, when was your last tetanus shot?
Oh, that's funny. Okay, I'm in.
What do you see?
Something nasty happened to these guys. There's blood everywhere. And soup.
What?
God. Ugh. Yeah. Ugh. Huh. Now, where'd you get this, my decomposing friend?
यो मलाई नि हचुवाको गोरु छ। त्यत्रो सुनको सिक्का छ, त्यत्रो धेरै छ, त्यत्रो सुनको सिक्कामा जम्मा एउटा मात्रै उठाउँछ
I think the trail just got warm again.
How so?
कि अब उठाउन पनि फेरि
Well, I just met a guy with pockets full of Spanish gold.
अब जति छ त्यति उठाए भइहाल्यो नि भाइ।
And the coins are stamped with a mint mark I've never seen before.
त्यो भनेको त जे भयो नि के अरे
You're kidding me.
Looks like our German friends had a little secret.
ancient coin हो नि त, त्यो Historical एउटा कोइन हो नि त। एउटा कोइनको मात्रै नि सायद त्यस्तो कोइनहरू त यदि बेच्यो भने त लास्टै धेरै पैसा आउँछ होला क्या। त्यति त्यो भयो त्यसले जति त्यति भयो त्यति बेचे भए पनि धेरै नै पैसा आउँथ्यो कि। तर अब गेमको त गेमको प्लट, अब गेमको स्टोरीहरू र प्लटलाई क्रिटिसाइज गरेर त केही हुने होइन, तर मनको कुरा।
Cozy. I'm in the captain's quarters.
तर्साउन त खोजेको तर नराम्रोसँग फेल्ड भयो यिनीहरू तर्साउनलाई भन्ने क्या चाहिँ।
Get this. He's still here.
What's that supposed to mean?
Yeah, it looks like he was killed. Ripped to shreds, actually. Oof, what a way to go.
Yeah, sounds terrible. Check his wallet.
You're all heart, Sully. No way. You've got to be kidding.
Find anything, kid?
UK 2642. UK, UK, UK 2642. Gotcha.
Are you all right?
Sully, you're not going to believe this.
Try me.
I think I found our missing page.
You're kidding.
Looks like Drake and our German pals were after the same treasure, and I've got the map that's going to lead us right to it.
Nate, this better not be another wild goose chase. We've got to get something out of this trip or...
Or what? Sully? You there? Sullivan? Oh, don't, don't. That's probably bad.
Hello.
Of yours, Sully?
I'm Gabriel Roman.
Yeah, I know who you are, asshole.
Manners, young man. This is just business.
Get over there. Easy.
Put your hands up.
All right, they're up.
See, your friend owes me money, Mr. Drake. A lot of money. So when he told me that you two were onto something big, the find of a lifetime, he said, well, I was intrigued. But he's made grand promises before, haven't you, Victor? And here we are again. Another fool's errand.
Jeez, does he always go on like this?
Take it easy, Navarro. So, I'm afraid the time is up. Unless, of course, you found something in there, Mr. Drake, that might compensate for all this unpleasantness.
He's screwing with you, Nate. They heard everything. Just give him the map.
Slowly. What does a Kriegsmarine map have to do with El Dorado?
What, you think this is a coincidence? The Germans were after the same treasure. That map has something to do with it. So, we square?
For now. But just in case you need a reminder...
Hey, come on, leave him out of it.
Yeah, don't you guys usually just cut off a finger or something?
That's far too vulgar. No, I think this will hurt him a bit more.
Now, whoa, whoa, whoa. Come on, Roman. He's got nothing to do with...
Sully! Sully! You son of a bitch!
बिचरा सलीले छातीमा गोली खानु पर्यो हेर। हुन त यसै गल्ती हो नि, कसले जुवा तास खेल के अरे केटीहरूमा जा भनेको थियो त। ल यहाँनिर चाहिँ हो क्या, मलाई अचम्म लागेको कि मैले यहाँ पञ्च हानिरहेको छु, स्क्वायर थिचिरहेको छु होइन, स्क्वायरले पञ्च हान्छ यदि कसैलाई थाहा छैन भने। मैले त्यो बटन थिचिरहेको छु र पनि हानेन कि, ऊ अझै नै हानेको थिएन कि। तर मैले स्क्वायर ट्रायङ्गल हानेपछि बल्ल चाहिँ अनि मऱ्यो कि, किनकि यो गेममा चाहिँ पार्ट वानमा चाहिँ स्क्वायर ट्रायङ्गल स्क्वायरले चाहिँ के अरे हेभी अट्याक हान्छ क्या, त्यो यदि मिलाउन सक्यो भने। तर मैले हप्तापति राम्रोसँग मिलाउनै सकिनँ कि यसमा, धेरै ट्राई गरेको तर हतपति त्यो जाँदै जाँदैन कि स्क्वायर ट्रायङ्गल स्क्वायरको त्यो हेभी अट्याकहरू कि।
Whoa there, cowboy. That's where we meet me at the dock.
What the hell are you doing here?
भेट्यो भेट्यो नेथनले नराम्रोसँग भेट्यो पञ्च।
Listen, I'm not to follow a couple of Noah tuna
ए रोमान्टिक रोमान्टिक सिन है, romantic scene.
Well, you're down to one tomb Raider now.
बिचरा ककराकै भयो Elena.
Sully's dead.
What?
Yeah. And we're next if we don't get out of here.
Oh, God, I'm sorry.
Please tell me you have a gun.
Of course.
Oh, thanks. All right, come on.
अब चाहिँ बल्ल एक्सन सुरु है, अब चाहिँ बल्ल एक्सन सुरु।
Over there!
Uncharted वानमा होइन गेमकै सबैभन्दा नराम्रो साइलेन्ट किल मेकानिजम होला के। हुन त मैले अब 2 र 3 त खेलिसकेँ, तर मलाई याद चाहिँ छैन, अब धेरै अगाडि खेलेको। अब यो 1 सकेपछि 2 मा खेलि नै हाल्छु। तर साइलेन्ट किल यति नराम्रो छ कि यसमा होइन, साइलेन्ट किल गऱ्यो, साइलेन्ट किल गरिसकेपछि त वरिपरिको एनिमीले थाहा नहुने पर्ने हो नि त, तर थाहा हुन्छ कि साइलेन्ट किल गऱ्यो थाहा अरू वरिपरिको एनिमीले थाहा पाइदिन्छ होइन, के साइलेन्ट किल भन्ने त्यसलाई। तर लास्टै हेभी ड्यामेज खाने रहेछ यसमा चाहिँ। अब भनौँ न दुई तिन गोलीमा चाहिँ अब दुई तिन गोली, तिन गोली एकदमै राम्रोसँग तिनीहरूले हान्यो भने क्रसिङमा 3 गोलीमा मर्छ। यसमा चाहिँ 1 कि 2 रहेछ क्या, अलमोस्ट 1 कि 2। एकदमै एनिमीले टाढाबाट हानेको छ भने चाहिँ
We always seem to be getting shot at.
तिनसम्म चाहिँ मारिदिने रहेछ।
They're shooting at you too, you know.
नत्र एकदमै भन न अब जस्तै यस्तै अब यतिको डिस्टेन्समा चाहिँ फर्स्ट गोलीले चाहिँ त्यो क्रिटिकलै बनाउँदो रहेछ, सेकेन्डमा चाहिँ फिनिसै गर्दो रहेछ। यस गाह्रो त गाह्रै छ।
He's here. Hurts, doesn't it?
No!
बाबा के भएको मेरो एमिङ त्यो एनिमीनिर छ्या यता र उता भएको थियो क्या छ्या।
भने कि होइन, तर एनिमीहरूको कस्तो क्या अब, राम्रोसँग एमै गर्न नपरे जस्तो क्या अब जस यो। अनि अर्को कुरो यो जुन चाहिँ ब्लाइन्ड फायर छ यो, यसले पनि हतपति लागिरहेको हुँदैन। एनिमी एकदमै नजिक छ, लगभग भनौँ न, के अरे एकदमै नजिक के, त्यसमा चाहिँ लाग्छ। त्यो अन्त अलिकति टाढा, थोरै मात्रै अलिकति टाढा भयो भने लाग्दै लाग्दैन नि।
Look out.
There they are.
अनि अर्को चाहिँ AK-47 सायद यो गेमकै सबैभन्दा नराम्रो गन होला है। हेडसट हान्यो भने चाहिँ अब जुन एनिमी नि मर्छ, बडी सर्ट हान्यो भने AK-47ले बाफरे यार, पिस्तोलले भन्दा नराम्रो पर्फर्मेन्स दिन्छ यो AK-47ले।
I got him.
सिद्ध्यायो सिद्ध्यायो, यही त हो नि ब्रुटल डिफिकल्टीको एक्सपिरियन्स। बिजोग छ बिजोग। त्यहाँ जान पाएको छैन मेरो, त्यहाँ उस मरेर आँटिसक्यो। यस एरियामा चाहिँ म लास्टै धेरै मर्छु यहाँनिर चाहिँ।
You're mine, punk.
Damn. Drake!
Hey! You're mine.
अनि यो गेममा चाहिँ जस एम एसिस्टको अप्सन चाहिँ छैन सेटिङमा चाहिँ, तर सायद डिफिकल्टी अनुसारको एम एसिस्ट छ जस्तो लाग्यो, किनकि मैले जब क्रसिङमा खेलेको थिएँ, त्यसमा चाहिँ हल्का एकदमै थोरै एम एसिस्ट छ कि जस्तो चाहिँ फिल भएको थियो त्यसमा। अनि तर यो ब्रुटलमा चाहिँ मैले एम एसिस्टको कुनै जस्तो फिलै गरिनँ। अब त्यो खै त्यस्तै हो कि खै के हो, अब त्यो एम एसिस्ट पहिले अब अलरेडी थियो कि जस क्रसिङमा चाहिँ एम एसिस्ट केही फिल गरे जस्तो गरेको थिएँ गर्न चाहिँ, तर त्यस्तो थिएन चाहिँ। तर ब्रुटलमा चाहिँ अब केही एम एसिस्ट मैले फिल चाहिँ गरेको छैन। तर म एम एसिस्टमा खासै म एम एसिस्टमा खेल्दिनँ पनि, त्यति खासै ठिक लाग्दैन, किनकि एम एसिस्ट गऱ्यो भने लगभग एमै गर्नु नपरे जस्तो हो क्या त्यो भनेको। अब एम गऱ्यो ठ्याक्कै एनिमीमा अड्किहाल्छ एम। जस्तै अब एम एसिस्ट अफ गरेपछि अब यस्तै तरिकाले खेल्यो भने त अझै भनौँ न एमिङ सुध्रिन्छ क्या आफ्नो। हुन त अब मल्टिप्लेयर खेलिँदैन, यसै सिङ्गल प्लेयर हो, सिङ्गल प्लेयरमा चाहिँ अब सुध्रे नि के नसुध्रे नि के। पहिला पहिला त खेलेर आउँथेँ मल्टिप्लेयर गेम, अब अहिले चाहिँ अहिले खेलिरहेको छैन।
What the hell is this place anyway?
एक त राम्रो नेटै छैन, खेल्न लायकको नेटै छैन कि।
Long story. Tell you later.
अब के के को अपडेट आएछ भने पनि बाफ्रे, त्यो अपडेट गर्न पनि दिक्क लाग्दो, टाइम लाग्ने धेरै। कल अफ ड्युटीको त झन् हप्तै पछि अपडेट आउने कि, त्यो त कहाँ। अनि एउटा अपडेट लगभग अब त्यो पहिला मैले खेल्दाखेरिको चाहिँ एउटा अपडेट, सबभन्दा सानो अपडेट पनि लगभग अलमोस्ट 7देखि 10 जिबीसम्मको हुन्थ्यो कि।
He's over there.
अनि त्यो अपडेट गर्न त झ्याउ, अनि फेरि पिङ पनि राम्रो नदिने, लास्ट झ्याउ थियो है। अब चाहिँ के गरौँ, मर्दाखेरि चाहिँ अब एकैचोटि कटेकोबाट काटेर हालौँ कि मरेको हरेक सिनहरू हालौँ, त्यो म कन्फ्युज भयो। किनकि अब फेरि हरेक ताल हेरेको हेरै गर्नु त एउटै लेभल हेरेको हेरै गर्नु झ्याउ पनि हुन्छ कि।
अनि यो पार्ट वानको धेरै के अरे लोकेसनहरूमा चाहिँ धेरै एरियाहरूमा चाहिँ यो जस्तो टाढा देखिया छ नि, त्यो कस्तो त्यो फग जस्तो खालको देखिया छ नि त्यहाँ हो। यस्तो चाहिँ एरियाहरू धेरै ठाउँमा छ कि ओपन एरियामा पनि यस्तो देखिन्छ, क्लोज एरियामा त झन् यस्तै देखिन्छ होइन। जुन चाहिँ फगले गर्दा चाहिँ अलिक टाढाको एनिमी नै नदेखिने कि अलिकति राम्रोसँग भनौँ।
Right.
कहिले कहिले त त्यो म अब जस्तै अब यो अँधेरो छ यो सिन, अनि त्यो फग पनि छ भने त म त्यो एनिमी देखिरहेको हुँदिनँ क्या म चाहिँ। त्यसले गर्दा एनिमीको भिजिबिलिटी नै कम गरिदिन्छ कि। यो सायद यो प्लेस्टेसन 3 को एरामा चाहिँ रेन्डरिङ गर्नुपर्ने इस्यु थियो होला त्यतिखेर। अनि के गर्थ्यो भनेदेखि डेभलपर्सहरूले त्यो रेन्डरको गऱ्यो भने पर्फर्मेन्स डाउन हुन्छ भनेर फग हालिदिन्थ्यो कि। अब यो फग हालिसकेपछि टाढाको त त्यति राम्रो रेन्डरिङ गर्नु परेन नि त, त्यसले गर्दाखेरि चाहिँ अनि पर्फर्मेन्स राम्रो दिन्थ्यो। अब त्यही कुरोलाई सायद अलिकति यसमा डिक्रिज चाहिँ गरे होला गर्न त होइन, तर कुनै कुनै एरियामा चाहिँ मैले कस्तो एनिमी नै नदेख्ने कि, एनिमी नै देखिरहेको हुँदैन भने त्यो फगको कारणले र अनि त्यो डिस्टेन्सको कारणले कि डिस्टेन्समा भएको एनिमी नै देखिरहेको हुँदैन।
Just keep your head down. These guys aren't messing around.
हुन त गेमको भन्दा नि मेरो आँखाकै प्रब्लम होला नि त्यो त।
Oh my God, no! Drake!
Right.
Drake! Oh my God.
Come on, back this way.
अघि मैले भनेको थिएँ नि एनिमी राम्रोसँग देखिँदैन भनेर, हो यो एरियामा हुन्छ क्या। मैले एउटा यहाँ एनिमी हान्छु होइन, ऊ त्यो माथि भर्याङमा एउटा त्यो एनिमी आइसकेको हुन्छ क्या। एउटा मार्ने बित्तिकै त्यहाँबाट दुइटा एनिमी अर्को स्पन हुँदो रहेछ। हुन त त्यो स्पनले गर्दाखेरि त्यो एकैचोटि स्पन भएको कारणले नदेखेको मैले देख्न चाहिँ एनिमी। अब एउटालाई मार्ने बित्तिकै त्यहाँनिर स्पन हुन्छ, तर त्यो ऊ त्यहाँ देखिँदैन कि त्यो। हुन त त्यो स्क्रिनमा पनि छैन होला त्यो एनिमी त त्यहाँ।
Whoa. Oh no!
Not so tough after all.
Oh, watch out!
यो त अझ बिगिनिङको एनिमीहरू हो क्या अब। अनि पछि पछिको एनिमीहरू त पुरै अब धेरै पनि हुन्छ, अनि त्यो माथि बम फालेको फालै गर्छ क्या, त्यो लास्टै झ्याउ लाग्छ एनिमीको त्यो अनलिमिटेड बम। अब आफू लुकिरहेको हुन्छ, हिल गर्नलाई लुकिरहेको हुन्छ, फुत्त बम फालिदिन्छ।
Drake, look out!
अब भनौँ न एक अब यो त क्रसिङमा त अब जसरी नै अब फुलै हेल्थ भए पनि दुई गोलीमा त मरि नै हाल्छ। हिल गर्ने चान्स पनि पाइन्न क्या अब। सरी फेरि क्रसिङ भनेर आउँछ त्यो ब्रुटलमा। हुन त क्रसिङ पनि गाह्रो त गाह्रो छ, क्रसिङ पनि सजिलो त छैन। म क्रसिङमा चाहिँ चर्चको एरियामा चाहिँ लास्टै धेरै अड्क्यो त्यसमा। लास्ट त्यसमा कस्तो धेरै एनिमीहरू आउने, अनि लगभग अलमोस्ट एनिमीहरूकोसँग चाहिँ सर्टगन र त्यो लङ रेन्जवाला खै तिनीहरू त्यो हातमा चाहिँ पिस्तोल देखाउँछ क्या अरे, तर लङ रेन्जवाला कि स्नाइपर टाइपको हो, तर त्यो पिस्तोल हुन्छ हातमा चाहिँ।
Stay with me.
त्यसले त्यो बोकेर आउँछ त्यो, अनि त्यो लुक्दै हान्नलाई अलिकति समस्या हुन्छ कि, बम फाले फाले गर्छ। अनि अर्को मेन कुरो रिस उठ्ने भनेको त्यो आउँछ त्यो पछि तपाईँले हेर्नु होला, त्यो ग्रेनेड लन्चरवालाहरू आउँछन् कि, लास्टै ज्याउ गर्छ तिनीहरूले। भने तिनीहरूले मार्नको लागि हामीले हान्न नै पर्दैन कि, हाम्रो वरिपरि हानिदियो भने मऱ्यो कि, अब त्यो ग्रेनेडको ब्लास्टले मर्छ कि। अब यस्तरी खेल्नु परेको छ कि, अब हाल्ला कि देख्ला कि भनेर अब हाइड एन्ड सिक टाइपको के पुरै। अब इजी नर्मलमा त सुई सुई गयो, फुत्ता लुक्यो, ड्याङडुङ हानिहाल्यो। लुक्न जान पनि अब चान्स हेर्नुपर्ने कि यसमा चाहिँ। अब
Oh, great.
Headshot एकदमै important headshot.
Over here, I think. Yeah, this way. You always been this popular?
Well, I do seem to attract the scum of the earth. You know, no offense.
None taken.
Do you have a good memory?
Yeah, why?
UK 2642. You got that?
Yeah, what is it?
It's Kriegsmarine coordinates. I think I know where the Spanish took El Dorado.
El Dorado?
The problem is, some of the bastards killed Sully. Damn it! If the Spanish found the treasure, they had to move it there, to that island. And Drake followed him.
Well, what are we waiting for? I'll get the story and you get whatever it is you're after.
Yeah.
Come on.
Hey, this isn't gonna be a vacation, you know.
I can take care of myself. Besides, you owe me one.
I suppose I do.
We're on the trail of the lost treasure of El Dorado, and it's brought us here to this tiny island in the middle of the Pacific Ocean.
Let's get a closer look. I hope we're the first ones here.
Will we discover the ruins of a forgotten colony and a fortune in Spanish gold? Or does the island have darker secrets in store for us? That should keep him from changing the channel. Whoa! What the hell was that?
Anti-aircraft fire? This is so not cool!
Oh crap! We're on fire!
Enough with the damn camera! We gotta bail out!
Bail out? Does this thing even have parachutes?
Now would be a good time to look.
I hope these things still work.
We'll find out in a second.
Have you ever done this before?
Of course! You just jump, count to five, and pull the cord. Now go!
Yeah. Are you coming?
Kind of busy right now. Get going!
Ladies first हो नि त मायालु, तिमी जाऊ पहिला, हाम फाल, 5सम्म गन, अनि त्यो प्यारासुटको त्यो कोड चाहिँ तान्न नबिर्स।
Right behind you!
म आउँदै गर्छु बिस्तारै है बा।
Okay.
यसपछिको सिन चाहिँ मलाई क्या कमेडी लागिरहेको क्या अब। जस फनी थियो कि सिन, नेथन ड्रेक आत्तिएको देखेर क्या।
What am I doing? Okay, you just jump, count to five, and pull the cord. How hard could that be? Oh, crap!
Shit. Whew. Hell. Strangers trying to kill me, leave my map on a burning plane.
ल त मेरो गेमिङ परिवारहरू, Part वानको लागि यति नै हो त।
Plane's missing. Most likely dead.
अब यहीँ राख्छु, अब सिद्धाउनु पर्यो।
It's great. Great start, Nate.
एक घन्टाको गेम प्ले ठिकै हुन्छ। अब कस्तो लाग्यो सबैजनाले भन्नुहोला है। अनि मैले भनेको थिएँ अघि नै, सिधै कम्ब्याटको मात्रै राखौँ कि यस्तो स्टोरी सबै नर्मल गेम प्लेको राखौँ, त्यो भन्नुहोला, त्यही अनुसारको म राख्नेछु है। यदि अब कमेन्ट समेन्ट केही आएन भने यस्तै नर्मल गेम प्ले नै हालिदिन्छु म। अब कस्तो लाग्यो यसो लाइक हानिदिनुहोस्, कमेन्ट हानिदिनुहोस् होइन। अब राम्रो लागेको छ भने त साथीहरूलाई सेयर हानिदिँदा नि भयो। ऊ नेथन ड्रेक हग्न बस्यो, हग हग भाइ, धेरै छ जिन्दगी। ल त गाइज, अब हेरिदिएकोमा धन्यवाद, जसले हेरिदिनु भयो होइन लास्टसम्म, उसलाई चाहिँ धेरै धेरै धन्यवाद है। अर्को पालि फेरि भेटौँला सबैजना। अब त्यतिखेरसम्म राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नुहोस् र सबैजनाले पनि हाम्रो परमेश्वरले आशिष दिनुभएको होस्। हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद। गुड बाई, जय नेपाल। ल त मेरो गेमिङ परिवारहरू, आजको भिडियोमा यति मात्रै है त। गेम अझै सकेको छैन, अझै आउन बाँकी छ है। अनि धन्यवाद छ है हेरिदिएकोमा। अनि भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरिदिउँ है त। अनि नयाँ भिडियोहरू चाँडो आउँदैछ है, अनि यसो सब्सक्राइब गरिदिउँ। अब अर्को भिडियोमा भेटौँला है त। बाई बाई, जय नेपाल।